नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का। आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने सब स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश भुल्छ भाषा भेष, विकासको बजेट घिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै गरिदेऊ न सबैले टाटा। झट्का लागु औषध लिनेलाई झट्का, घुसपेट दिनेलाई झट्का, झुटो बोल्ने नेतालाई लाग्छ झट्का। ब्याज खाने साहुलाई झट्का, दुई नम्बरी राहुलाई झट्का, घुस खाने भ्रष्टलाई झट्का, देश डुबाउने दुष्टलाई झट्का।
दियो झट्का।
ल दुर्गा देवी, मैले फुल दिएँ मेरो तर्फबाट, I love you, धेरै धेरै I love you तिमीलाई।
दुर्गा देवी हुँ म। त्यो ढाडे साउलाई त्यत्तिकै छोड्ने छैन। त्यसलाई त यस्तो सजाय दिन्छु म, यस्तो सजाय दिन्छु, त्यसको दिमाग ठेकानमा ल्याएर अबका दिनदेखि नारीलाई शिर उठाएर हेर्न र हेप्न पनि नसक्ने। मलाई राम्रोसँग थाहा छ कि अपराध गर्नुभन्दा अपराध सहनु झन् ठुलो पाप हो। र मलाई अर्को कुरा पनि थाहा छ कि ढाडे साउको कमजोरी के हो भनेर। फलामलाई काट्न फलाम नै बन्नुपर्छ भन्छन् नि। आफ्नो घर सिसाको बनाउनेले अर्काको घरमा कहिले ढुङ्गा हान्नु हुँदैन। तर त्यो ढाडे साउले देखादेखि मेरो घरबार बिगार्ने कुचेष्टा गर्यो। धन्न धन्न मेरो श्रीमान सोझो भएर मात्रै केही बिग्रिन पाएन, नत्र त मेरो घरबार बिग्रिने कुरा पक्का पक्की थियो। पक्कै पनि त्यो ढाडे साउले मेरो श्रीमान सोझो भएर मलाई हेप्या हुनसक्छ। मेरो श्रीमान पो सोझो छ त, तर मेरो भाइ, अब मेरो भाइले दिन्छ झट्का त्यो ढाडे साउलाई।
दिदी भन्नु त,
ज्याक, कहाँ छस् त?
म अहिले एउटा काण्डमा छु दिदी।
छोडिदे त्यो काण्ड, यहाँ अर्को काण्ड मचाउनु पर्यो, महाभारत भन्दा पनि ठुलो।
ओके दिदी, म तुरुन्तै आइहालेँ। भन्नु दिदी, मैले के गर्नु पर्यो? दिदी यत्तिकै दिदी नरुनु न, भन्नु दिदी, अब म आइसकेको छु भन्नु न। दिदी तपाईँ रुनु पर्दैन, काण्ड के हो क्लियर भन्नु त।
भाइ, तँलाई थाहा छँदैछ भिनाजु सोझो छ। त्यही सोझोपनको फाइदा उठाएर ढाडे साउले मलाई फुल दिने दुष्प्रयास गर्यो। आज त्यसले फुल दियो, भोलि अर्को केही गर्न आउला। म कतिजनासँग बस्दै हिँडौँ, कतिजनासँग झगडा गर्दै हिँडौँ, त आफै भन् त के गरौँ म?
ल दिदी, मैले सब कुरा बुझेँ, तपाईँ वातावरण तयार पारिदिनुहोस्, काण्ड मचाउने काम मेरो भयो। अनि दिदी त्यो ढाडेसा भन्ने कस्तो खालको मान्छे हो?
त्यसको बारेमा भनिराख्न मसँग टाइम छैन। त यति मात्रै कुरा बुझ भाइ, समाउँदा चिप्लो उचाल्दा गरम, बस।
अब त्यो मेरो हातमा परेपछि समात्दा खस्रो उचाल्दा हलुङ्गो हुन्छ दिदी।
मिठोरामजी, तपाईँलाई म एउटा कुरा भन्नु कि भनेर आएँ।
वास्तवमा म बिग्रेकै आफन्तले, के कुरा हो भन्नुहोस् न।
हेर्नुहोस् मिठारामजी, अब कुकुरले हामीलाई टोक्यो भन्दैमा हामीले पनि कुकुरलाई टोक्नु भनेको त मूर्खतापूर्ण काम हो, हो कि नै भन्नुहोस् त?
हो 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 हो,
त्यसैले हेर्नुहोस्, यो ढाडे साउबाले तपाईँलाई मलाई जे व्यवहार गरे पनि जे सोचे पनि मैले त उहाँलाई आफ्नै बाउ समान सोचेको छु। उहाँप्रति मैले कुनै नराम्रो सोचेकी छैन। मैले गाईगुई सुनेको ढाडे साउबाले बिहे गर्न खोज्दैछन् रे। अब साँच्चै बिहे नै गर्ने हो भने पल्लो गाउँमा एउटा केटी छिन् अरे, 28-30 वर्षकी, तिनको नि बिहेको कुरा चलिरहेछ अरे। अब केटी पनि साह्रै लक्षिनकी र सुवासिनी छिन् अरे। दुईजनाको भेट गराइदिउँ, दुवै राजी भयो भने बिहे पनि गराइदिनु तपाईँले।
वास्तवमा म बिग्रेकै आफन्तले भइगयो नि त। त्यसो भएदेखि म लगेर ढाडे साउलाई त्यो केटी देखाइदिन्छु, कुरो मिल्यो भने त भइगयो नि,
तर एउटा कुरा है, एउटा कुरा, यो बिहेको मामलामा मलाई कुनै पनि टाउको दुखाइ छैन। म लमी पनि होइन, यो बिहे गराउने गर्ने काम पनि मेरो होइन। अब सुनेको भरमा दुवैजनाको भलो हुन्छ भने यसो कुरा चुहाउन त भनेर तपाईँलाई भन्न आएकी, मलाई केही पनि लिन देना छैन यो विषयमा चाहिँ।
भइहाल्यो नि त।
ल मिठारामजी, मैले भन्नुपर्ने कुरा जति सबै भनिसकेँ, अब के गर्दा राम्रो हुन्छ त्यो तपाईँको सोच है त।
मर्ने बेला हरियो काँक्रो भने जस्तो जो पाए त्यही केटीले ढाडे साउलाई मन पराउँदैनन्। तैपनि यो दुर्गा देवीले भने केटीलाई देखाउन पाइयो भनेदेखि, यो फ्याट्ट मन पराइदियो भनेदेखि त मिलेको नि कुरो। बेला मौकामा दुई चार पैसा ल्याऊ पढ्न नि पाइन्छ। मिठे लुट्न सके लुट, मिठे लुट्न सके लुट, अरूलाई त सकिँदैन ढाडे साउलाई लुट। लुट मिठे लुट, लुट मिठे लुट, अरूलाई त सकिँदैन ढाडे साउलाई लुट। ढाडे साउ, ढाडे साउ, ए अब
त मेरो आँगन किन तैँले टेके तैँले? मेरो आँगन अपवित्र भयो। तँ मेरो छिमेकी होइनस्, तँ मेरो शत्रु हो, शत्रु। तैँले मलाई ललाइ फके अरूलाई फुल दिन लाउने पनि तँ, उल्टो बुढो मान्छेलाई त हात लगाउने तँ, तैँले फेरि मामा लाउने पनि तँ। तँलाई कहाँ छोड्छु म? तँलाई म आज तँलाई कहाँ छोड्छु म यसलाई?
तेरिका, मेरो कुरा सुन्नु न, ए पर्नु न, मेरो कुरा सुन्नु न। वास्तवमा म बिग्रेकै आफन्तले,
म बिग्रिया तैँले।
मेरो कुरा सुन्नु न एकचोटि।
के कुरा, के कुरा,
मैले उनीहरूको पक्षमा होइन, तपाईँको पक्षमा बोले क्या।
के बोलिस् तैँले त्यहाँ? मलाई माफ माग्नु पर्छ भनेर लाउने तँ होइन तँ। तैँले के बोलिस् मेरो पक्ष त्यहाँ?
मैले माफ माग्नु पर्छ भने भएर तपाईँले माफ माग्नुभयो अनि कुरो त्यहीँ नै सक्यो, नत्र त सबै तपाईँलाई कुट्न भनेर जमजमाइसकेका थिए, सबैले तपाईँलाई ढुट्टो पारेर कुट्थे अनि ढाडे साउको ढाड भाँचिन्थ्यो।
हो कि क्या हो? तैँले माफ माग्नुपर्छ भनेपछि माफ मागेँ मैले, त्यसपछि कुरो ती सिद्धियो, कुरो नियो ती।
अनि त म भने तपाईँलाई बचाउँदै हिँड्ने, तपाईँ पनि त्यत्तिकै नराम्रो सोच्ने। हेर्नुहोस्, आज पनि एउटा राम्रो कुरा लिएर आएको छु म,
के राम्रो कुरो ल्याएस् तैँले?
तपाईँको बिहेको कुरो।
मेरो बिहेको कुरो
सुन्नु न, यहाँ
भन्न भन्।
पारी गाउँमा एउटा केटी छ अरे, त्यो हेर्न जान पर्यो भन्न आएको म।
त्यसो भए जाने भए जाउँ त।
वास्तवमा म बिग्रेकै आफन्तले। ओहो ढाडे साउ, तपाईँको त पुरै कपाल फुल्या रहेछ त।
तैँले कुरो बुझेको छैन के मिठू? हामी त सानै उमेरदेखि कपाल फुल्ने सन्तान हुने। मेरो उमेर त 16 वर्षदेखि फुलेको, 16 वर्ष उमेरदेखि। कपाल त फुलो टन्नै फुलेको छन्। कपाल फुल्ने के भयो? धेरै बुढो भएको छैन म,
उमेर पनि त धेरै भएको छैन क्या अरे नि, त्यही 5 र 6 36 हो कि 5 र 7 37 होइन त?
छैन। मिठे सबैतिर राम्रोसँग लगाइदिएर कालो बनाइदियो मलाई।
हजुर, हस् हस् हस्, म बनाइदिन्छु, कालै बनाइदिन्छु ल।
अब केटीहरू राम्री बन्न ब्युटी पार्लर जान्छन्, अब हामी जस्ता केटाहरू राम्रो बन्न यस्तो कालो लाउनु पऱ्यो भने कहाँ जानु? एउटा ब्युटो पार्लर खोज्नु पऱ्यो गाउँमा, ब्युटो।
तेरी ढाडे साउ, किन चिन्ता गर्नु भा? अहिले म तपाईँलाई कालो लगाएर मेकअप गरेर चिरिच्याट्ट पारिदिइहाल्छु। त्यसपछि त घर दुलै आइहाल्छिन्, अनि पछि त उनले नै लगाइदिइहाल्छिन् नि।
झट्टै लगाइदिए झट्टै।
लाउँदैछु, लगाइदिइहाल्छु नि। के को धन?
मिठू जुङ्गै लगाइदे,
हजुर, नाकानी लगाइदिउँ कि?
नजिस्की त नजिस्की,
ल यता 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 गर्नुहोस्, यता हेर्नु त, यता फर्किनु न।
जुङ्गा लगाइदे।
आहा, ल बुढा 10 वर्ष आयु घट्यो।
के भन्छ यो?
ए मतलब 10 वर्ष उमेर घटेर तरुण देखिया छ भने नि।
राम्रो देखेको म केटीले बोलाइ के पत्याउने त अब?
हेर्नु त, पत्याउने मात्रै हुरुक्कै हुन्छ नि।
ल अब झट्टै अब तयार गर् त नि, जानु पर्यो।
जानु पर्यो, जानु पर्यो।
ल हिँड। ए मिठे, तैँले भने केटी आउने कहिले हो खै, कतिखेरसम्म कुर्नी?
हजुर। तेरिका आइहाल्छ नि, केटी मान्छे हो, मेकअप गर्नु पर्यो, लुगा लाउनु पर्यो, अलिकति अबेला त भइहाल्छ नि भने धैर्य गर्नुपर्छ क्या। वास्तवमा म बिग्रेकै आफन्तले।
ए मिठे, तैँले भने केटी आउने छैन, केटी कुर्दा कुर्दै बुढो हुन आँटिसक्यो।
हजुर। ए तेरिका, बुढो हुन भयो भन्ने कुरो त सबैलाई थाहा छ नि, किन आफ्नै मुखले भन्नु पर्यो? ढाडे साहुबा, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् क्या। हेर्नुहोस्, अहिले केटी आएपछि यो कुर्दा कुर्दा लागे बोर छ नि, त्यो सबै हट्छ। हेरेर केटी यही हो, स्कुटरमा आइछ, हेर्नु त कति राम्री छ। लौ न, तपाईँलाई कस्तो लाग्यो?
राम्री छेज छे,
राम्री नै छे नि, के को छे जस्ती भने नि। बरु तपाईँलाई मन पर्यो?
मन परिसक्यो,
हो र? तपाईँलाई त मन पर्यो। अब केटीले पो के गर्थे, अब ऊ टल्किने हिरा, तपाईँ झुसिल किरा।
नबोल्न यस्तो कुरो अहिले त चुप लाग्छ।
केटी राम्री रहेछ, आफ्नै कुरा चलाउनु पर्ने, ढाडे साहु कुरा गरिहाल्यो। के गर्नु, बेकारमा ढाडे साहुलाई भन्ने छ, आफूलाई मात्रै पछुतो हो। ए
मिठे,
हजुर,
केटी गजब से कुरो अगाडि बढाइहाल त।
कुरो त अगाडि बढाउने हो, बिहे पनि गर्ने हो, तर बिहे गरिसकेपछि चाहिँ नि मेरो दुःख त हेरिदिनु पर्यो नि।
त चुबो लाएर बस, कुरो अगाडि बढाइहाल। बिहेको मैले बोलेपछि बोल्ने, त धन्दा नमान, म छु।
ल अब तिमीहरूको आफन्त बन्नु मै रहेछु, अब घर पक्षको पनि मै, माइती पक्षको पनि मै। अब कुरो मिलिगयो, बुढालाई मतलब केटालाई केटी, केटीले केटा मन पर्यो होइन त? ल त्यसो भएपछि अब भगवान् साक्षी राखेर एकले अर्कालाई जन्मभर साथ दिन्छौँ भनेर ल पहिला दुलाले दुलैलाई माला लगाइदिने। ल ल ताली, ए म एक्लै पो छु क्यारे। ल तिमीले पनि लगाइदेऊ, लगाइदेऊ। ल ल अब के के गरगहना ल्याएको छ दुलैलाई लगाइदिने।
औँठी। अर्को के छ? सिक्री। ल लगाइदे ल ल ल सर्लक्क लगाइदे। ल अब के हेरेर आने, पोते छैन? ल अब दुलाले दुलैलाई सिन्दुर हालिदिने। अब माइती पक्षको छन् भनेदेखि माइती पक्षले सिन्दुर हाले हेर्नुहुन्न है, भन्नै परेन को छ र, म एक्लै छु। ल ल ल सिन्दुर हाल्ने ल अर्कोचोटि मासम है नटुटाइकन। ल विवाह सम्पन्न भयो। अब आजबाट यी दुलै तपाईँको जिम्मा, मारे पाप पाले पुण्य। अब सर्लक्क आफ्नो घरमा दुलैलाई लिएर जाने। ल ल
होइन नरो तिमी, अब तिमी नै आनी म नि आनी। अब
त्यही त रुन पर्दैन के। अब ढाडे साहु एकदम मनकारी हुनुहुन्छ, उहाँको घरमा गएपछि तिम्रो सबै दुःखका दिन घटे गए। जान जान ले गए हुन्छ, लिएर जानुस् बिस्तारै। ल
ल हिँड जाउँ।
लुट्नुसम्म लुट मिठे, लुट्नुसम्म लुट, अरूलाई त सकिँदैन ढाडे साहुलाई लुट।
दुलै ल यो सातवटा पालामा झ्याप झ्याप टेकेर निभाउँदै हिँड त।
टाकटुक पारेर बिहे गरेर ढाडे साहुले दुलै पनि भित्राए। मलाई एउटा कुरामा अचम्म लागिरहेछ, होइन यति राम्री तरुनी केटीले यो ढाडे साहुसँग किन बिहे गरेको? वास्तवमा म बिग्रिएको आफन्तले, यो केटी बिग्रिया केले?
देख्नलाई त ढाडे साहुको बिहे भयो, तर मेरो भाइले ढाडे साहुको बाउको बिहे देखाउँछ।
ओ केटा यहाँ गाला हान त। ऐया तँ नि हान त। ऐया गालामा चट्याङ्ग हानेपछि मात्रै थाहा भयो यार, यो त विपनै रहेछ। ढाडे साहुले बिहे गर्यो नि।
के रे मर्ने बेलामा ढाडे साहुले बिहे गरेको रे?
हो त।
ए बुढा बाँसको डोली चढेर घाटतिर जाने बेलामा कुल्लाङ काठको डोली चढेर खाटतिर पो लागेछन्।
ए त्यसो भए हेर्नु जाउँ नि त, ढाडे साहुको दुलै कति रहेछ, जाउँ हेर्न।
ल जाउँ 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 जाउँ।
बा ढाडे साहुले त बिहे गरे नि त।
ढाडे साहुले बिहे गरे रे? होइन यो कुरा साँचो हो ठुली?
साँचो त अझै भनेर बस्नु, मन्दिरा बिहे गरेर घरा बेहुली भित्राइसक्यो रे।
भित्राइसक्यो रे?
बा बेहुली कस्ती छिन् हेर्न जाऊँ न है।
तँलाई निम्ता गरे थियो र जाने हेर्नलाई?
हे बा पनि भोज खान जान्ला हो र निम्तो दिनलाई, हेर्न जानलाई केलाई निम्तो चाहियो?
त्यही पनि त।
ए केटी हो, बा गए जान्छ नगए जाँदैन, हामी चाहिँ कुदिहालौँ। जाउँ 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 बा।
ल अब तिमीहरू गएपछि म किन बस्ने, म पनि जान्छु र पर।
यो गाउँमा मलाई सबैले नमस्ते नमस्ते ढाडे साहु भन्छन्, मान इज्जत गर्छन् मलाई। तिमी म जस्तो पर्नु भनेको म भाग्यमै ठान्छु तिमीलाई म। तिमी आजैबाट ढाडे साउनी भयो, तिमी ढाडे साउनी। ल राम्रोसँग सुन, एउटा कुरो ध्यान देऊ। अब मेरो घरको सारा सम्पत्ति ढुकुटीको चाबी लौ तिम्रो हातमा, तिमी मेरो साथमा।
ए ढाडे साउबा, ढाडे साउबा
कसले बोला फेरि? म एकै बाहिर गएर आउँछु, यी बसिरह है, तिमी बसिरहनु। के को रामासी यो कत्रो स्वरले कुर्लिया त भौते।
अब हजुरले बिहा गरेर ल्याएपछि दुलै ढाडे साउनीलाई चिनाउनु परेन?
लाभा लस्कर के मेरो बुढी चिनाउन पर्ने मैले?
त्यही त नयाँ दुलैलाई चिन्न आएका।
ल एकछिन वर्ष म ल्याउँछु मेरो बुढी। मेरो मान सम्मान इज्जत कति छ तिमीले आजै थाहा पाउँछौ। मान्छे यत्तिकै घुइँचो तिमीलाई हेर्न आइरहेछन् गाउँलेहरू। एकछिन बाहिर जानु पर्ने भयो, एकछिन हिँड त तिमी, ल हिँड त।
ए मिठारामजी, होइन यो ढाडे साहुबाको घरमा यत्तिका मान्छे किन भेला भएको? ढाडे साहुबा साह्रै बिरामी पऱ्यो कि के हो?
कहाँ बिरामी पर्नु, ढाडे साउले बिहे गरे नि त, अनि दुलै हेर्नु जम्मा भएका
हो र भने?
हो त।
अनि केटी चाहिँ कहाँको रहेछ?
कहाँको हुनु नि, त्यही तपाईँले भनेकै केटी त हो नि।
ए कति छ कस्ती
कस्ती हुनु नि, उहाँ केटी त असाध्यै राम्री छ नि।
हो है? अब मलाई त थाहा पत्तो केही भएन। यसो गाईँ गुइँ हल्ला चल्या भएर यसो कुरा चुहाइदिएको, मैले भनेको केटीसँगै बिहा भएछ। जे होस् राम्रो भयो, तर केटीसँग मेरो चिनजान चाहिँ छैन है। जे भए पनि अब ढाडे साहुबाको घरबार हुने भयो, त्यही राम्रो भयो।
चिन्जान हुन्छ नि।
ओहो ल,
यो चाहिँ हाम्रो गाउँको भौते घरी माथि बस्छ,
अब मैले टन्न सम्पत्ति कमाउन सके भए भक्तरामज्यू भन्थ्यो होला। मैले सम्पत्ति कमाउन सकेको छैन, भक्ते भक्ते भन्नुहुन्छ।
जहिले पनि यस्तै भन्छ यो। यो भक्तिया छोरी जेठी,
जेठी।
नमस्कार ढाडी साउनी आमा, म जेठी।
यो माइली।
हामी त ढाडी साउनी आमासँग त सेल्फी पनि खिच्नु। झिक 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 झिक।
ए फोटो खिच्ने? ल ल ल, मलाई पनि राख है।
ल हुन्या हुन्या अहिले बिहेको दिन डिस्टर्ब नगर। यी चाहिँ दुर्गा देवी, यिनको घर पल्लो यही हो, हाम्रो छिमेकी यी दुर्गा देवी। यी चाहिँ मेरी श्रीमती, मेरो जीवन सङ्गिनी, मेरो मुटुको टुक्री, यी प्राण प्यारी।
लौ ढाडे साहुबा, बिहे नै गरिसक्नु भएछ, सँगै घर जोडिया थियो, थाहै पाइनँ। म त यो हुल बाँधेर केटाहरू आए के भएछ भनेर हेर्न आएकी।
अब दुईटाको मन मिलो, हतार बिहे गरियो, अब यस्तै हो।
ल जे जस्तो भए पनि दाम्पत्य जीवन चाहिँ एकदमै सफल होस् है।
धन्यवाद तिमीलाई, धेरै धेरै धन्यवाद। अब यो त मिठे हामीलाई बिहे गराउने सबै यही हो, यसलाई चिनाउनु परेन। यसो गर्नु यही हो, यो छिमेकी। ए मिठे, अब यत्र मान्छे आएछन्, त्यत्तिकै पठाउनु भएन।
हजुर,
आइजो, यसो खाइपिउ व्यवस्था गर तैँले, आइजो।
ल ल, गर्नु पर्यो, गर्नु पर्यो नि त।
ल
ल।
ठुलो भोज भतेर गर्न इच्छा थियो, अब हतारमा बिहा आँट्यो, बिहा गरिहाल्यो, कसैलाई पनि निम्ता गर्न भ्याइएन। तिमीहरू नरिसाउनु मसँग। अब खालि मुख जाने कुरो भएन, चिया सिया खानु। अब भतेर चाहिँ एकैचोटि छोरोको भात खाइमा गरौँला। ल सबै कुरो म पछि कुरो गरौँला, खाइपियो कुरा पनि हुन्छ। देख्यौ त कति मान्छे खुसी भएका तिमीलाई देखेर।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का।
मलाई राम्रोसँग थाहा छ, अपराध गर्नु अपराध गर्नुभन्दा।
अब हामी चाहिँ केटाहरूलाई चाहिँ अब के गर्ने, अब कपाल ल आजदेखि तिम्रो जिम्मा भयो, तिम्रो साथमा, तिमी चाहिँ मेरो हातमा, तिम्रो हातमा मेरो साथ।
आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने सब स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का।
मर्ने बेलामा ढाडे साले बिहे।
हाँक्छु भन्छ देश, बुझ्छ भाषा भेष, विकासको बजेट घिच्ने।
ए।